रामपुर गाउँमा एक वृद्धको घर थियो। उनका छोराहरू पनि थिएनन्। उनी साह्रै गरिब थिइन्। उनी आफ्नो जिन्दगी चलाउनलाई जङ्गलबाट दाउरा लिएर आउँथिन्। त्यो दाउरालाई लगेर बजारमा बेच्थिन् र बेचेर आएको पैसाबाट उसलाई खानेकुराहरू किनेर घर फर्किन्थिन्। यसरी नै उसको जिन्दगी चलिरहेको थियो।
उनी बिहान जहिले भगवानको पूजा गर्न जान्थिन्, उनी भगवानलाई भन्थिन् कि
हे भगवान, म हजुरको सधैँ पूजा गर्छु भक्ति भावले, र पनि मलाई कहिले राम्रो भएन। मलाई आशीर्वाद दिनुहोस् भगवान।
भगवानको पूजा गरिसकेपछि उनी फेरि दाउरा लिनलाई आज पनि जङ्गलतिर
जाँदै गरेकी हुन्छन्। परबाट दुईटी आइमाई आइरहेका हुन्छन्। उसलाई देखेर मुन्टो बटारेर हिँड्छन् र यो देखेर वृद्धलाई साह्रै दुःख लाग्छ र ऊ रुन लाग्छिन्। रुँदै रुँदै बसिरहेकी हुन्छन्। केही बेरपछि ऊ दाउरा लिएर फर्किन्छन्। फेरि पनि ऊ बजारतिर जान्छन् र बेचेर आउँछिन् र बिहान फेरि भगवानको पूजा गर्न लाग्छिन् र भन्न लाग्छिन् कि
हे भगवान, यो गरिब वृद्धमाथि पनि हजुरको करुणा देखाउनुहोस्। म हजुरको सधैँ यसरी नै भक्तिभावले पूजा गर्छु र पनि मलाई कहिले राम्रो भएन। गाउँका मान्छेले पनि हेला गर्छन्। भगवान, मलाई म गरिब भए पनि सकेसम्म गरिरहेको छु। मलाई आशीर्वाद दिनुहोस् भगवान।
उनी आज अर्कै जङ्गलमा जाँदै थिइन् दाउरा खोज्नको लागि। जाँदै थिइन्, दाउरा भेट्दिनन् र अलिक पर पुगेपछि हेर्छिन्, रुखको मुनि एउटा चम्किलो चिज देख्छिन् र छेउमा गएर हेर्छिन्। भगवान गणेश प्रकट हुनुहुन्छ र ऊ भन्न लाग्नुहुन्छ, बालिके, म तिम्रो भक्तिभाव देखेर धेरै प्रसन्न छु। म तिमीलाई वरदान दिन चाहन्छु। तिम्रो यो दुःख, गरिबी, दरिद्रता हटेर जानेछ।
तब वृद्धले भन्छन्,
मेरो लागि त हजुरको दर्शनै सबैभन्दा ठुलो कुरा हो भगवान। दिन चाहनुहुन्छ भने मलाई धनको वरदान दिनुहोस् भगवान।
वृद्धले त्यति भनिसकेपछि गणेश भगवानले सुनको भाँडो दिएर त्यहाँबाट जानु।
त्यसपछि उनी घर फर्किन्छन्। भगवानको कृपाले उनीले नयाँ घर लिन्छन् र साथीभाइहरूसँग पनि गाउँलेसँग राम्रो हुन्छ।